दर्ता गर्नुभएको छ, वनबाट सिफारिस लिनुभएको छ सञ्चालन गर्नलाई?
होइन, त्यो त आफ्नै कामलाई मात्र हो, सानोतिनो दाउरा आउँछ काट्नलाई, त्यही हो, म बाहिर काम गर्ने छैन।
अनुमति लिनु पर्यो नि त, अनुमति नलिकन तपाईँले सञ्चालन गर्न पाउनुहुन्छ त? दाउरा ल्याउनु भयो, बिल ल्याउनु भएन, बिल खै त?
अब बिल काटेरै पठाउँछन्। अब गरेको छैन।
कहिले पठाउँछन् तपाईँले दाउरा यहाँ ल्याएर जलाइसकेपछि? अब दाउराको बिल पनि छैन, बिल छैन है सर?
छैन छैन छैन, केही पनि छैन सर।
छैन होइन, केही पनि छैन। दर्शकबिन, यतिखेर हामी खजुरा 4मा छौँ। खजुरा 4 स्थित नेपाल इट्टा उद्योग अगाडि अवैध रूपमा यसरी आरा मिल सञ्चालन गरिरहेका छन्। यो आरा मिल सञ्चालन गर्नलाई वन डिभिजन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने हुन्छ भने यस आरा मिलका सञ्चालकसँग समेत हामीले फोनमा टेलिफोन संवाद गरेका छौँ। सहर्ष यी आरा मिल सञ्चालन गर्ने व्यक्तिले जवाब दिइसकेका छन्, यो चाहिँ दर्ता छैन, कुनै वन डिभिजन कार्यालयबाट हामीले सिफारिस लगेकै छैनौँ भन्ने कुरा छ।
हजुर
आरा मिल
हजुर हजुर।
दर्ता गर्नुभएको छ, वनबाट सिफारिस लिनुभएको छ सञ्चालन गर्नलाई?
होइन, त्यो त आफ्नै कामलाई मात्र हो, सानोतिनो दाउरा आउँछ काट्नलाई, त्यही हो, म बाहिर काम गर्ने छैन।
अनुमति लिनु पर्यो नि त, अनुमति नलिकन तपाईँले सञ्चालन गर्न पाउनुहुन्छ त?
होइन, सञ्चालन गर्दै गयौँ हामी मात्रै चिजमा ठुलो ठुलो मुढा आउँछन् जलाउनलाई, त्यही मात्रै काट्न लगाउँछु, अरू केही लगाउनु हामी त।
तपाईँले ठुलो मुरा आए पनि तपाईँले आफैले चाहिँ नि दाउराहरू चिर्न मिल्छ, बिना अनुमतिको चिर्न मिल्छ?
हजुर,
चिर्न मिल्छ बिना अनुमति?
त्यसैले सबले लगाएको म पनि लगाएको, यस्तो यस्तो साह्रो छ भने बन्द गरिदिन्छ, ठिक छ सर।
तपाईँको कुरा रेकर्ड भइरहेछ है, तपाईँ रेकर्डमा हुनुहुन्छ, म चाहिँ मिडियाकर्मी हो। तपाईँको यो अवैध आरा मिल चलाउनु भएको छ।
यो क्लाप्टिसको सर, क्लाप्टिसको त छैन, पुर्जी दिएको छैनन्।
अरू यो यसको छ छुटपुट चाहिँ
यसको त तपाईँको आरा मिलदेखि आएछ, त्यसको बिलै छ, यसको त बिल दिन्छ, म भनिरहेको छु काट्नको लागि।
बिल छ? कहाँ छ? अहिले भनेर भएन कि यहाँ छ कि छैन?
योभन्दा अगाडि तपाईँ बिल काटेर ल्याउनु भयो कि भएन त्यो भन्नु।
बिल काटेरै ल्याउँछौँ सर, यो गरेन।
अहिले खै त बिल यो राखेको खै त बिल? दाउरा ल्याउनु भयो, दाउरा ल्याउनु भयो, बिल ल्याउनु भएन, बिल खै त?
आज बिल काटेर ल्याउनु भयो
अब बिल काटेरै पठाउँछन्। अब गरेको छैन।
कहिले पठाउँछन् तपाईँले दाउरा यहाँ ल्याएर जलाइसकेपछि?
नै त्यो म फोन गरिरहेको छु, ल्याइदिन्छन् बिल।
जलाइसकेपछि त बिल पठाउँछ?
सुन्नु न सर, अब यहाँ त तपाईँको बिलकै पुरै कारोबार, टोटलै कारोबार बिलैको हुन्छ।
यहाँ सुन्नुहोस्, हामी तपाईँको रिपोर्ट, यहाँ सुन्नु, हामी तपाईँको रिपोर्टिङ गरेर आएको होइन। तपाईँसँग दाउरा कति छ, तपाईँसँग कोइला कति छ, तपाईँ सुन्नु,
दाउरा त यो पहिलोचोटि चलाउने हो, त्यसपछि त दाउरा चल्दैन यसमा क्या।
तपाईँको हाम्रो वन कार्यालयसँग चाहिँ गरेको सम्झौता पत्र छैन, छ छैन, सम्झौता पत्रमा के उल्लेख छ हामी
त्यो त छ होला, छ त्यो त छ।
सम्झौता पत्रमा के उल्लेख छ?
त्यो साहुजीलाई थाहा होला, तर छ त्यो त वन कार्यालयको।
सम्झौता पत्रमा उल्लेख के छ?
अब त्यो म पढेको छैन सर त्यसको बारेमा।
अब दाउराको बिल पनि छैन, बिल छैन है सर?
छैन छैन छैन, केही पनि छैन सर।
छैन होइन, केही पनि छैन।
यहाँ दाउराको बिल पनि भेटिएन, यहाँको चाहिँ सहमति पनि भेटिएन, अनि कोइला 3 ट्रक जति, अनि दाउरा यहाँको चाहिँ भट्टा वरिपरि चार चट्टा जति भेटिएको।
हामी आज विशेष गरी त इट्टा उद्योगहरूको अनुगमनमा निस्किएका थियौँ भने इट्टा उद्योगले समेत इन्धनको रूपमा दाउरा प्रयोग गर्न नमिल्ने भनेर वन डिभिजन कार्यालयसँग सम्झौता गरेको पत्र यहाँहरूलाई हामी देखाउन सक्छौँ। त्यसको बावजुद पनि यसरी मिलै सञ्चालन गरेर यहाँ हेर्नुहोस्, दाउराको पुरै चाङ लगाइएको छ, जुन चाहिँ सम्झौता विपरीत, जुन वन तथा वातावरण मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने वन डिभिजन कार्यालय बाँकेले यसको करिबन आजबाट अनुगमनको थालनी गरेको छ। यो इट्टा उद्योग सञ्चालन सम्बन्धी मापदण्ड के छ त्यसको अनुगमन गर्दै थियौँ। त्यही अनुगमन गर्ने कुरामा आज विशेष गरी खजुरा वार्ड नम्बर 4मा जहाँ चाहिँ नेपाल इट्टा उद्योग भनेर सञ्चालन भइराखेको छ, यसै ठाउँमा हेर्नुहोस् त, यो अवैध रूपमा आरा मिल समेत सञ्चालन गरिएको छ। यो आरा मिल हो जहाँ चाहिँ रुखहरू कटान गरिन्छ, कसैको अनुमति चाहिँदैन, राज्यको नीति नियम लागू हुँदैन, यहाँ जसले जे गर्दा पनि छुट छ। दर्शकवृन्द, पुनः त हामी फेरि पनि जोडिने बाचासहित आज भने बिदा चाहन्छौँ। हस्त धन्यवाद।